हेटौँडा उपमहानगरपालिकाका वडाध्यक्षहरू निरन्तर आक्रमणको शिकार बन्न थालेपछि उपमहानगरपालिकाले शुक्रबारका लागि सम्पूर्ण सेवा बन्द गर्ने निर्णय गरेको छ। असार 4 गते वडा नम्बर 1 का वडाध्यक्ष सबिन न्यौपानेमाथि भएको आक्रमणको दोषी अझैसम्म पक्राउ नपर्दै बिहिबार बिहान वडा नम्बर 4 का वडाध्यक्ष नवीन सिग्देलमाथि समेत हातपात भएको छ। नगर प्रमुख मीना कुमारी लामाले बिहिबार साँझ पत्रकार सम्मेलन गर्दै पछिल्ला घटनाहरूले जनप्रतिनिधिहरूको सुरक्षामाथि गम्भीर प्रश्न उठाएको बताउनुभयो।
गत 4 गते असार 4 गते 1 नम्बरको वडा अध्यक्ष तथा पूर्व अध्यक्षमाथि हातपात गर्यो। आजसम्म पनि दोषीलाई चाहिँ कारवाही गरेको हामीले पाएका छैनौँ। त्यतिखेर पनि हामी जनप्रतिनिधि हौँ र हामीले कति कुराहरू जनताको माझमा गइरहेको हुन्छौँ, कति कामहरू गरिरहेको हुन्छौँ र कति कुराहरूमा चाहिँ हामीले सहनु पनि पर्छ भन्ने कुराहरू पनि गऱ्यौँ र त्यतिखेर अहिलेसम्म पनि हामीले त्यो अनुभूति पाएनौँ। आज सायद त्यतिखेर चाहिँ हामीले अलिकता कडा रूपमा जान सकेको भए यो आज घटना घट्थेन, हामीलाई त्यो चाहिँ साबित भएको छ। त्यस कारणले आजको 4 माथि वडामाथि जुन फेरि साङ्घातिक चाहिँ हमला भयो, वाद विवादमा हातालत भयो, योले चाहिँ त्यो घटनासँग पनि जोड्छ। किनभने जनप्रतिनिधिलाई चाहिँ हामीले जे गर्दा नि हुन्छ, उनीहरूले सहनुपर्छ भन्ने कुराहरू चाहिँ आम नागरिक माझमा पनि आएको मैले चाहिँ महसुस गरेको छु। हाम्रो सम्पूर्ण कार्यपालिकाले महसुस गरेको छ र हामीले नै सुरक्षित छैन, हामी नै सुरक्षित छैन, जनप्रतिनिधि सुरक्षित छैन भने हामीसँग भोलि चाहिँ आशा र भरोसा राखेको आम नागरिकलाई हामीले सुरक्षित दिनका लागि हामी कति सक्छौँ, हामीले कति विश्वास दिन सक्छौँ। त्यो भएर अरूत्र खट्ने हामी जनप्रतिनिधिहरू बल्ल हामीले पनि काम गर्ने बेलामा सानोतिनो त्रुटि होला, कहिलेकाहीँ हाम्रो ठुलो आवाजहरू होला, त्यसको सुनाइ गर्ने निकायहरू धेरै ठाउँमा छ। त्यो वडामा सानातिना भएको कमी कमजोरी नगरमा त कसरी छलफल गर्न सकिन्छ? तर बारम्बार यो चाहिँ घटनाले सिङ्गो चाहिँ हामी हेटौँडा उपमहानगरपालिका जनप्रतिनिधि स्तम्भ भएका छौँ र उहाँलाई यो 4 गतेको घटना र यो आजको घटनालाई हामीले सामान्य लियौँ भने फेरि पनि आम नागरिकमा पनि हाम्रो यो प्रश्न तेर्सिन सक्छ र भोलि ठुलो दुर्घटना नहोला भन्ने छैन, किनभने बारम्बार हामीले त्यो देखिरहेछौँ। त्यो भएको भएर हामीले भोलि एक दिन अब चाहिँ हाम्रो यो कार्यपालिकाको छलफल अनुसार हामी भोलि चाहिँ हाम्रो जनप्रतिनिधिले दिने सेवा सुविधामा चाहिँ हामीले भोलि सेवा सुविधा जनता माझमा दिनुपर्ने सेवा सुविधामा हामी फेरि यसलाई ध्यान आकर्षण गराउँछौँ कि भोलि हाम्रो कार्यालयबाट हुने सेवा सुविधा हामी गर्दैनौँ र जहिलेसम्म हामीले गरेको जनप्रतिनिधि गरेको काम सेवा र हामीले गरेको कार्यलाई चाहिँ जुन ढङ्गबाट हेरेको छ त्यसलाई पनि र प्रभावित हुनेहरूलाई पनि हामी क्षमा पनि माग्न चाहन्छु। र हामीले यो हाम्रो लागि होइन, यो सम्पूर्ण नागरिकले चाहिँ अनुभूति हुनुपर्छ र यो प्रशासनले यसलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा हो।
सोही कारण शुक्रबार एक दिन उपमहानगरपालिकाका सबै सेवा बन्द राख्ने निर्णय गरिएको हो। बिहिबार बिहान वडाध्यक्ष नवीन सिग्देल हेटौँडा 4 स्थित क्याम्पसदेखि हुप्रा चौरतर्फको सडक विस्तारको अवलोकनमा पुग्नु भएको थियो। त्यही क्रममा निर्माण व्यवसायी मन्जु लामासँग विवाद भएपछि सिग्देलमाथि हातपात भएको हो। प्रहरीका अनुसार मन्जु लामा काभ्रेको रोसी गाउँपालिकाकी हुनु र अहिले हेटौँडाको उक्त सडक निर्माणमा संलग्न रहेकी छन्। विवादको क्रममा वडाध्यक्षले भिडियो नखिच्न आग्रह गरेपछि मन्जु लामाले आक्रोशित हुँदै सिग्देलमाथि आक्रमण गरेकी थिइन्। एक प्रत्यक्षदर्शीका अनुसार वडाध्यक्षले मोबाइल हटाउन खोज्दा महिलाले प्रत्यक्ष रूपमा हातपात गरेकी थिइन्। प्रहरीले घटनापछि मन्जु लामालाई नियन्त्रणमा लिएको जानकारी दिएको छ। सडक निर्माणमा ढिलाइ हुँदा स्थानीयले लामो समयदेखि वडाध्यक्ष र वडा कार्यालयमाथि गुनासो गर्दै आएका थिए। वर्षायाममा पानी जमेर सर्वसाधारणले शास्ति भोग्दै आएको सडक खण्ड केही दिन अघि मात्रै फराकिलो बनाइएको थियो, तर निर्माण कम्पनीले काम सुरु गर्न ढिलाइ गर्दा दबाव बढेको थियो। बुधबारदेखि मात्रै ढल निर्माणका लागि खाल्डो खन्न थालिएको थियो, तर बिहिबारको विवादपछि काम फेरि रोकिएको छ। वडाध्यक्षमाथिको आक्रमणसँगै वडा कार्यालयले पनि शुक्रबारका लागि तय गरेका सबै कार्यक्रमहरू रद्द गरेको छ। निरन्तर दोहोरिएका यस्ता घटनाहरूले स्थानीय तहका जनप्रतिनिधिहरू कति सुरक्षित छन् भन्ने प्रश्न उठाएको छ।